नेपालमा फेसबुक एकाउन्ट चाहिँ मोनिटाइजको लागि इलिजिबल नभए पनि हामीले चाहिँ नेपालमा बसेर चाहिँ फेसबुकमा भिडियो हालेर चाहिँ फेसबुक एकाउन्टलाई कसरी मोनिटाइज गरेर चाहिँ हामीले चाहिँ इन्कम गर्न सकिन्छ। Hello everyone, welcome back to my Samil Tips channel. आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईँको माझमा चाहिँ यदि तपाईँसँग चाहिँ एउटा राम्रो फेसबुक एकाउन्ट छ भने हैन, तपाईँको राम्रो एउटा फेसबुक पेज छ भने चाहिँ कसरी नेपालमा बसेर फेसबुक पेजलाई चाहिँ हामीले मोनिटाइज गर्न सकिन्छ, कसरी हामीले चाहिँ इलिजिबल नभए पनि इलिजिबल बनाएर हामीले चाहिँ नेपालमा भिडियोहरू अपलोड गरेर हामीले चाहिँ एड्स एन्ड रिल्स, त्यसै गरी तपाईँको स्ट्रिम एड्सबाट अथवा मोनिटाइजेसन सेक्सनबाट हामीले चाहिँ फेसबुकलाई मोनिटाइज गरेर इन्कम गर्न सकिन्छ। अरू धेरैजनाले कसरी इन्कम गरिरहेको छ आजको यस भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ खुलासा गर्न गइरहेको छु। तपाईँको प्रोफाइल छ भने पनि प्रोफाइललाई तपाईँले चाहिँ हैन कन्भर्ट गर्नुभएको छ, प्रोफेसनल ड्यासबोर्डमा कन्भर्ट गर्नुभएको छ भने पनि हामीले मोबाइलबाट कसरी हामीले चाहिँ फुल्ली रूपमा मोनिटाइज गर्न सकिन्छ, अलिकति त्यसको लागि चाहिँ हामीले चाहिँ पैसा खर्च गर्नुपर्ने हुन्छ। कसरी गर्न सकिन्छ म तपाईँलाई सम्पूर्ण जानकारी गर्न गइरहेको छु। तपाईँले भिडियोलाई अन्तिम समय स्किप नगरिकन हेर्नुभयो भने तपाईँले सम्पूर्ण कुराहरू बुझ्नुहुनेछ। र भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गर्नुहोला, यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गर्नुहोला र यस्तो प्रकारको अनलाइन अर्निङ सम्बन्धी भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँनिर म तपाईँलाई चाहिँ तपाईँको प्रोफाइल छ भने पनि कसरी मोनिटाइज हुन्छ त्यो कुरा म बताउँछु। एकदमै यो चाहिँ जेन्युन तरिका रहेको छ है। तपाईँले धेरैजना मेरो साथीहरूले पनि यसरी चाहिँ इन्कम गरिरहेको छ तपाईँको। अब यो मेरो एउटा प्रोफाइल रहेको छ, फेसबुक प्रोफाइल, जसमा मैले यसलाई चाहिँ प्रोफेसनल ड्यासबोर्डमा कन्भर्ट गरेको छु। 5.3K follower रहेको छ। अलिकति डाउनमा आउनुहुन्छ भने यो मेरो प्रोफाइल नै रहेको छ, प्रोफाइलबाट पनि इन्कम हुन्छ है। तर तपाईँको अब मोबाइलबाट गर्नुपर्ने हुन्छ। सम्पूर्ण कुराहरू कसरी गर्ने म तपाईँलाई यहाँनिर एक बाई एक देखाउँछु। अब हामी यहाँनिर चाहिँ प्रोफेसनल ड्यासबोर्डमा जाउँ, यहीँ टच गर्नुपर्छ हामीलाई, तपाईँलाई थाहा नै होला। यहाँनिर मेरो चाहिँ यो हरियो टिक लागेको छ तपाईँको चाहिँ होइन। अब यहाँनिर चाहिँ अलिकति डाउनमा जाँदा यहाँनिर अब कन्टेन्टमा जाउँ, त्यसै गरी यहाँनिर ग्रोथमा जाउँ, त्यसै गरी हामी यहाँनिर यता आउँदाखेरि मोनिटाइजेसन सेक्सनमा हामी जानेछौँ। यहाँनिर मेरो स्टार मात्र सेटअपको अप्सन आएको छ। तपाईँले अरू एड्स एन्ड रिल्सबाट इन्कम गर्न सक्नुहुन्छ। रिल्स तपाईँको भाइरल भयो भने बोनस, तपाईँको फोटोहरूमा धेरै लाइक आयो भने बोनसबाट पनि इन्कम गर्न सक्नुहुन्छ। तपाईँको भिडियो फोटोमा लाइक आयो, भ्युज आयो भने इन स्ट्रिम एड्स भनेको सबभन्दा मेन पैसा आउने कुरा भनेको इन स्ट्रिम एड्स हो, जुनमा तपाईँको भिडियोमा नै विज्ञापन बस्छ है त। यीबाट इन्कम गर्ने कतिजनाको एकैचोटि तपाईँको यो सबैकोलाई समेटेर तपाईँको एउटै मात्र टुल हुन्छ कन्टेन्ट मोनिटाइजेसन भन्ने, त्यो पनि तपाईँको आएको हुनसक्छ। अब यो स्टारको सेटअप आएको छ, तपाईँको ads and reels bonus in stream एड्समा पनि तपाईँको सेटअपको अप्सन आएको छ भने कसरी सेटअप गरेर इन्कम गर्ने? तपाईँले सेटअप गर्नुभयो भने जस्तै तपाईँको इन स्ट्रिम एड्स होइन, बोनस एड्स एन्ड रिल्समा तपाईँले सेटअपको अप्सन आएको छ, यो तपाईँको ब्लू कलरको जस्तो तपाईँले सेटअपको अप्सन तपाईँलेमा टच गरेर सेटअप गर्नुभयो भने तपाईँको नेपालबाट बिग्रिन्छ। तर नेपालबाट एउटा तरिका छ जुन तरिकाले हामीले इन्कम गर्न सकिन्छ, त्यो कुरा म तपाईँलाई यहाँनिर खुलाउन गइरहेको छु। धेरैजनाले सुरुमा स्टारको अप्सनमा सेटअप आयो भनेर यहाँनिर सेटअपको अप्सनमा टच गर्नुहुन्छ र तपाईँले यहाँनिर चाहिँ टर्म्सलाई एक्सेप्ट गरेर तपाईँको नेपालको प्यान कार्डको नम्बर, ब्याङ्क एकाउन्ट हाल्नुहुन्छ र तपाईँको सबै मोनिटाइजेसनको टुल नै तपाईँको बिग्रिन्छ है त। स्टारकोमा तपाईँले सेटअपको अप्सन गरिसक्नु भएको छ भने तपाईँले बिगार्नुभयो आफ्नो फेसबुक पेजलाई। तर तपाईँको चाहिँ होइन सेटअपको अप्सन तपाईँले सुरुमा चाहिँ स्टार आयो भने सेटअपको अप्सन गर्नुहुन्न। तपाईँले चाहिँ यो ads and reels bonus in stream एड्समा सेटअपको option आउनको लागि तपाईँले पर्खिनुपर्छ है त। अब आएको छ भने त्यो कसरी गर्ने? सबभन्दा पहिला तपाईँले चाहिँ एउटा नयाँ मोबाइल लिनुपर्ने हुन्छ। छुट्टै तपाईँले चाहिँ आफ्नो फेसबुकको लागि फेसबुकमा काम गर्न चाहनुहुन्छ, फेसबुकबाट इन्कम गर्न चाहनुहुन्छ भने तपाईँले एउटा फेसबुकको लागि भए पनि तपाईँले एउटा नयाँ मोबाइल लिनुपर्ने हुन्छ। काम चलो मोबाइल होइन, तपाईँको एउटा राम्रै खालको तपाईँको पुरानो भए पनि हुन्छ, एउटा नयाँ मोबाइल चाहिँ सेपरेटली रूपमा लिनुपर्ने हुन्छ। अब त्यो नयाँ मोबाइल किन लिने त्यो कुरा म तपाईँलाई यहाँनिर बताउँदैछु है त, तपाईँले ध्यान दिएर हेर्नुहोला। नयाँ मोबाइल लिनुपर्ने हुन्छ। नयाँ मोबाइल लिएर तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ आफ्नो फेसबुक पेजलाई अथवा प्रोफाइल जे छ त्यसलाई तपाईँले त्यहाँनिर लगइन गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ आफ्नो पेज छ अथवा प्रोफाइल छ जेमा काम गर्दै हुनुहुन्छ नि, त्यो चाहिँ तपाईँले चाहिँ त्यो नयाँ मोबाइल अथवा छुट्टै एक्स्ट्रा मोबाइल मोनिटाइजेसनको लागि तपाईँले त्यो मोबाइलमा लगइन गर्नुपर्ने हुन्छ। त्यहाँनिर अरू कुनै पनि काम गर्नु हुँदैन, फोन गर्ने, फोन उठाउने, सोसियल मिडियाहरू चलाउने, त्यसगरी तपाईँको खल्ती इसेवा जे कुनै पनि कुरा राख्नु हुँदैन। सिर्फ तपाईँले आफ्नो पेज मात्र तपाईले लगइन गरेर राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईले मोनिटाइजेसनको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ तपाईले एउटा प्रोक्सी लिनुपर्ने हुन्छ। प्रोक्सी भनेको तपाईको चाहिँ मैले आरडिबीको बारेमा तपाईलाई कुरा गरेको थिएँ। आरडिबी जस्तै हो, जुन भनेको तपाईको मोबाइलको अथवा डिभाइसको लोकेसन चेन्ज हुन्छ हैन। प्रोक्सी भनेको अलिकति सस्तो पर्छ आरडिबी भन्दा। तपाईले प्रोक्सी लिँदाखेरि जस्तै तपाईको इलिजिबल कन्ट्री भनेको इन्डिया रहेको छ, जापान, अमेरिका, ती कन्ट्रीहरूमा तपाईले मोबाइल चलाएको जस्तै सरह हुन्छ। जस्तै तपाईको अहिले यहाँनिर एड्स एन्ड रिल्स बोनसमा, स्ट्रिम एड्समा सेटअपको अप्सन आयो भने त्यो प्रोक्सी लिएर मात्र अलिकति पैसा लाग्छ तपाईलाई थोरै। त्यो प्रोक्सी लिएर मात्र तपाईले सेटअपको अप्सन गर्नुभयो भने तपाईको फेसबुक मोनिटाइज हुन्छ। जस्तै म तपाईले यहाँनिर म देखाउन गइरहेको छु, एउटा म तपाईले यहाँनिर साइट देखाउन गइरहेको छु। यो भनेको तपाईको प्रोक्सी सेलर भन्ने रहेको छ, जहाँबाट तपाईले प्रोक्सी बाई गर्न सक्नुहुन्छ। तपाईको धेरै साइटहरू हुन्छ प्रोक्सी लिनको लागि, अलिकति तपाईलाई पैसा चाहिन्छ है। जस्तै यहाँनिर चाहिँ अलिकति डाउनमा आउनुभयो भने तपाईले यहाँनिर चाहिँ युरोपियन कन्ट्रीहरूको प्रोक्सी लिन सक्नुहुन्छ। अब तपाईले कुन कुन कन्ट्रीमा फेसबुक मोनिटाइज हुन्छ त्यो कन्ट्री तपाईले ध्यान दिनुपर्ने हुन्छ। जस्तै यहाँनिर जापानको लिन सक्नुहुन्छ प्रोक्सी, इन्डियाको लिँदा पनि हुन्छ, इन्डियामा पनि तपाईको फेसबुक मोनिटाइज हुन्छ हैन। इन्डियामा टच गरौँ, जस्तै यहाँनिर चाहिँ गोको अप्सनमा आइसकेको छ यहाँनिर चाहिँ। त्यसपछि यहाँनिर के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईले यहाँनिर चाहिँ अलिकति यहाँनिर आउँदाखेरि तपाईले यहाँनिर चाहिँ नम्बर अफ IPv4 भनेको चाहिँ एकजनाको लागि लिने हो कि तपाईले पाँचजनाको लिन सक्नुहुन्छ। पाँचजनाको लागि तपाईले पाँचजनाको लागि लिन सक्नुहुन्छ, 10जनाको लागि लिन सक्नुहुन्छ। जस्तै तपाईले हैन, अब यहाँनिर चाहिँ तपाईले चाहिँ हैन पाँच IPS लिन चाहनुहुन्छ भने तपाईलाई $10 लाग्छ महिनाको तपाईको हैन। पाँचजनाले तपाईले प्रयोग गरेर यो तपाईले चाहिँ मजाले फेसबुक मोनिटाइज गरेर इन्कम गर्न सक्नुहुन्छ। तपाईले अब 10 IPS लिन चाहनुहुन्छ भने 20 USDT लाग्छ तपाईको, $20 तपाईले यहाँनिर पे गर्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईले चाहिँ एकजनाको लागि हो भने यहाँनिर तपाईले एकमा मात्र तपाईले यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ नम्बर अफ IPv4 हैन, जसमा तपाईको मन्थली तपाईलाई $2.5 तपाईलाई यहाँनिर चाहिँ लाग्छ, $2.5, जसमा भनेको तपाईले 300-400 रुपियाँ लाग्ने रहेछ महिनाको। अब तपाईले यो बाई गर्नको लागि बाईको अप्सनमा टच गर्नुपर्ने हुन्छ यहाँनिर। त्यसपछि तपाईले यहाँनिर चाहिँ कुन देशको लिने, इन्डिया नै रहेको छ हैन प्रोक्सी लिनको लागि। यहाँ पर्पज अफ युज भनेको छ। अब तपाईले यहाँनिर चाहिँ जेसुकै लेख्दा हुन्छ, फेसबुक लेखिदिनु होला हैन, त्यस फेसबुकको लागि हैन। अब यहाँनिर तपाईले कति महिनाको लिने, एक महिनाको लिने हो कि अझै धेरै लिँदाखेरि तपाईले 2-3 महिनाको लिँदाखेरि राम्रो हुन्छ। जस यहाँनिर 3 महिना मैले टच गरिदिएँ। अब यहाँनिर तपाईले चाहिँ युजर नेम एन्ड पासवर्ड भनेको चाहिँ यहाँनिर टिक लगाउनु पर्ने हुन्छ, टिक लगाएको छैन भने। र यहाँनिर हामीले एउटा इमेल हालिदिनु पर्ने हुन्छ। अनि त्यसपछि यहाँनिर पैसा तिर्नुपर्ने हुन्छ। पेमेन्ट मेथडमा गएर तपाईँले पेपालबाट तिर्न सक्नुहुन्छ, भिजा कार्ड अथवा मास्टर कार्डबाट तिर्न सक्नुहुन्छ, USDT बाट तिर्न सक्नुहुन्छ। यहाँनिर बिटकोइनहरू के के छ यहाँनिर तपाईँले तिरेर यहाँनिर सबमिट अर्डर गर्नुभयो भने तपाईँलाई यहाँनिर चाहिँ डिस्काउन्ट पनि दिएको रहेछ, 0.12 USDT तपाईँलाई डिस्काउन्ट पाउनुहुन्छ नि त यो 3 महिनाको लागि। टोटल तपाईँलाई कति लाग्यो त? तपाईँलाई $7.13 भनेको तपाईँलाई 800-900 रुपियाँ लाग्ने रहेछ 3 महिनाको लागि लिनुहुन्छ भने हैन। प्रोक्सी सबमिट the order गर्नुभयो भने तपाईँले चाहिँ प्रोक्सी किन्नुभयो भने तपाईँलाई युजर नेम एन्ड पासवर्ड तपाईँले पाउनुहुन्छ। त्यसपछि तपाईँले युजर नेम पासवर्ड तपाईँले राख्नुपर्ने हुन्छ हैन लेखेर। त्यसपछि तपाईँले के गर्नु भन्दाखेरि एउटा एप तान्नुपर्ने हुन्छ, तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर प्ले स्टोरमा जानुभयो भने यहाँनिर सर्च गरिदिनु होला सुपर प्रोक्सी भन्ने, यहाँनिर तपाईँले सर्च गरिदिनु होला। मैले यसलाई इन्स्टल गरिसकेको छु। सुपर प्रोक्सी यो एप रहेको छ, त्यसलाई तपाईँले ओपन गर्नुपर्ने हुन्छ। ओपन गरेर तपाईँले यहाँनिर चाहिँ एड प्रोक्सी भन्ने अप्सन पाउनुहुन्छ। हेर्नुहोस् त, यहाँनिर एड प्रोक्सी भन्ने अप्सनमा टच गर्नुभयो भने यहाँनिर चाहिँ यस्तो प्रकारको इन्टरफेस पाउनुहुन्छ, जसमा यहाँनिर PORT मा भनेको छ, सर्भर भनेको छ, अथेन्टिकेसन नम्बर भनेको छ, यहाँनिर DNS resolution भनेको छ हैन। यो अब यसमा हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ यो तपाईँको प्रोटोकल SOCKS5 होइन, SOCKS5 मा हामीले HTTP लेख्नु, यहाँनिर यसलाई हामीले चाहिँ राखिदिनु पर्ने हुन्छ है त। त्यसपछि यहाँनिर हामीले अथेन्टिकेसन मेथडमा हामीले युजर नेम र पासवर्ड यहाँनिर टच गर्दाखेरि हाम्रो यहाँ के आउँछ भन्दाखेरि चाहिँ युजर नेम राख भनेर आउँछ र पासवर्ड राख भनेर आउँछ। जुन हामीले अघि किनेको थियो प्रोक्सी, त्यसको यहाँनिर हामीले युजर नेम र पासवर्ड राखेर हामीले यहाँनिर जोइनको बटनमा एडको बटनमा टच गरेपछि हाम्रो प्रोक्सी अन हुन्छ र यहाँनिर हाम्रो एड्रेस नै चेन्ज हुन्छ। इन्डियाको लिनुभएको छ भने यहाँनिर हाम्रो इन्डियाको लोकेसन देखाउँछ हैन, जस्तै हाम्रो इन्डियाको आइपीमा हाम्रो चेन्ज हुन्छ। त्यसपछि मात्र जब तपाईँको यहाँनिर फेसबुकमा स्टार होस्, चाहे त्यो तपाईँको एड्स एन्ड रिल्स होस् अथवा कन्टेन्ट मोनिटाइजेसनको सेक्सनमा सेटअपको अप्सन आओस् ब्लू कलरको, त्यसपछि मात्र हामीले सेटअपको अप्सनमा टच गरेर हामीले हैन हामीले चाहिँ यहाँनिर चाहिँ एक्सेप्ट टर्म्स गरेर हामीले मोनिटाइज गर्न सकिन्छ। त्यसको लागि अब इन्डियाको प्रोक्सी लिनुभएको छ भने इन्डियामा भएको व्यक्तिको तपाईँले चाहिँ हैन आधार कार्ड नम्बर अथवा प्यान कार्ड नम्बर अनि ब्याङ्क एकाउन्ट मागेर तपाईँले मोनिटाइज गर्नुभयो भने तपाईँको फुल्ली मोनिटाइज हुन्छ। अथवा तपाईँले चाहिँ जापानको प्रोक्सी लिनुभयो भने अथवा इन्डियाको मान्छेको तपाईँको ब्याङ्क राख्दा पनि हुन्छ तपाईँले हैन। यसरी मोनिटाइज गर्नुभयो भने तपाईँको इन स्ट्रिम एड्समा, बोनसमा, एड्स एन्ड रिल्समा पनि मजाले तपाईँको पैसा बन्छ, तपाईँको मोनिटाइज हुन्छ तपाईँको। अनि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ जब तपाईँले भिडियो हाल्ने बेलामा तपाईँले यहाँनिर प्रोक्सीलाई तपाईँले फेरि युजर नेम र पासवर्ड राखेर तपाईँले चाहिँ हैन जानुपर्ने हुन्छ, लगइन गरेर तपाईँले भिडियो हाल्नुपर्ने हुन्छ हैन यहाँनिर फेसबुकमा। अनि त्यसपछि तपाईँले भिडियो हालेर मोनिटाइज गर्नु होला त्यो भिडियोलाई हैन। त्यसपछि भिडियो हालिसकेपछि फेरि प्रोक्सीलाई तपाईँले चाहिँ अफ गर्नुपर्ने हुन्छ। तर अफ गर्दाखेरि तपाईँको वाइफाई पनि जाने खालको बनाउन सक्नुहुन्छ तपाईँले, भिपिएन त्यो एपमा गएर तपाईँले त्यस्तो पनि गर्न सक्नुहुन्छ। अनि यसरी तपाईँले चाहिँ प्रोक्सीबाट मजाले इन्कम गर्न सक्नुहुन्छ। तपाईँले युट्युबमा देख्नुभएको होला धेरैजनाले चाहिँ हैन आफ्नो त्यो अलिकति आफ्नो भिडियो राखेर यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, यस्तो अचम्मको कुराहरू देखाउँछ नि, उनीहरूले पनि यसरी नै प्रोक्सीबाट आरडिपीबाट इन्कम गर्ने हो। यसरी तपाईँले चाहिँ नेपालमा बसेर हैन तपाईँले चाहिँ मजासँगले चाहिँ यहाँनिर चाहिँ प्रोफाइलबाट होस्, तपाईँले प्रोफाइलबाट होस् अथवा पेजबाट होस्, तपाईँले मोबाइल अर्को छुट्टै एक्स्ट्रा मोबाइल लिएर तपाईँले चाहिँ इन्कम गर्न सक्नुहुन्छ। अनि तपाईँले अनि पैसा मगाउन सक्नुहुन्छ त्यो ठाउँबाट, जुन ठाउँको तपाईँले जुन व्यक्तिको तपाईँले ब्याङ्कहरू दिनुभएको छ। यहीँनिर एक थियो तपाईँलाई जानकारी छोटो। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, यो भिडियोलाई सेयर गर्नुहोला र यस्तो प्रकारको अनलाइन अर्निङ सम्बन्धी भिडियोको लागि हाम्रो यस सामेल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाउँ, जय नेपाल।